नमस्ते, म एनी, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको यस भिडियोमा युएई सम्बन्धी जानकारी लिएर आएकी छु। खास गरी युएई भित्र यानि कि दुबईमा हुनुहुन्छ भने तपाईहरुले के के गर्न हुँदैन र कस्ता कस्ता अफिसियल समाचारका स्रोतहरूलाई फलो गर्ने त्यो पनि म तपाईहरुलाई बताउँदैछु। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला। कुनै पनि शङ्का छैन, युएईमा हामी सबै सेफ छौँ अनि संसारको सबैभन्दा सेफ देशमा युएई परिसकेको हो, त्यो कुरा हामीले नकार्न पनि मिल्दैन र यहाँको सुरक्षा प्रणाली धेरै राम्रो छ, त्यो कुरा पनि हामीले नकार्न मिल्दैन। र कमेन्ट हतनपत नगर्नुहोस् है, त्यही विषयमा म कुरा गर्दैछु, कमेन्ट नगर्नुहोस्, त्यही विषयमा म कुरा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि मात्र बुझेर कमेन्ट गर्नुहोला। ल अब भिडियो सुरु गरौँ। त्योभन्दा अघि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला ताकि सबै सचेत रहन सक्छौँ र सबै सुरक्षित रहन सक्छौँ। मैले अघि भने जस्तै हामी युएईमा सुरक्षित छौँ, कुनै पनि शङ्का छैन। हाम्रै फोनमा मेसेज आउँछ कति बेला भित्र बस्ने, कति बेला बाहिर जाने भनेर। यो कुरा त युएईमा बस्नुहुने सबैलाई थाहा छ नि हैन? तर त्यसको बावजुद पनि हामी नचाहिँदो हो हल्लाका समाचारको पछि लाग्छौँ अनि त्यसले हामीलाई प्यानिक गर्छ, धेरै डर लाग्छ। अब तपाईहरू हामीहरू पनि त्यस हो हल्लाको एउटा भाग नबनौँ। त्यस्तो हुँदा चाहिँ समस्या अर्को पनि हुन सक्छ। के समस्या त भन्दाखेरि हामीलाई सजाय हुन सक्छ। यहाँको नियम अनुसार हामीलाई जेल सजाय हुन सक्छ, अर्थात् जरिवाना हुन सक्छ, अर्थात् डिपुटेसन हुन सक्छ। त्यसैले कुनै पनि अनअफिसियल समाचारको पछि लाग्नुभयो भने, यानि कि त्यस समाचारलाई तपाईँले सेयर गर्नुभयो भने, कुनै कमेन्ट गर्नुभयो भने, अर्थात् कुनै पनि भिडियोको कमेन्ट सेक्सनमा गएर तपाईँले कमेन्ट गर्नुभयो, नचाहिँदा कुराहरू लेख्नुभयो भने नि तपाईँलाई पनि सजाय हुन सक्छ। त्यसैले यो कुरा चाहिँ दिमागमा गाँठो पारौँ हजुर, र यस्ता नचाहिँदा कुराहरू नगरौँ। अब के चाहिँ गरौँ त भन्दा मात्र अफिसियल साइटहरूलाई फलो गरौँ। अफिसियल साइटहरू म तपाईँहरूलाई अहिले चारवटा दिँदैछु, यिनीहरू चाहिँ मुख्य हुन्। यही साइटहरूमा तपाईँले समाचार पढ्न सक्नुहुन्छ र अपडेट रहन सक्नुहुन्छ। अब सुन्नुहोस् है त ती के के हुन्। Dubai police, MOI UAE, warm news, NCEMA UAE, यिनीहरू चाहिँ अफिसियल साइट हुन्। यहाँबाट तपाईँ अपडेट हुन सक्नुहुन्छ। अब अङ्ग्रेजी आउँदैन भनेर डर लाग्छ भने फोन त चलाउन आउँछ। ती साइटहरूबाट जब तपाईँले न्युज देख्नुहुन्छ अङ्ग्रेजीमा लेखिएको देखेपछि त्यसलाई स्क्रिनसट गर्नुहोस् अनि त्यसपछि गुगलमा लगाउनुहोस् अनि गुगलले ट्रान्सलेट गरेर दिन्छ। तपाईँले ट्रान्सलेट भनेर लेख्नुभयो भने त्यति त गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँ देखाउँछु, ल हेर्नुहोस् त। गुगलमा जाने अनि यो क्यामेरा जस्तो देखिन्छ त्यहाँ थिच्ने। अब एक स्क्रिनसट लिन्छु है म। यहाँ भनेको छ आस्क अबाउट this image, यहाँ ट्रान्सलेट इन नेपाली लेख्छु। हेर्नुहोस् है, जेनेरेटिङ भन्दैछ। यी सबै दियो नेपालीमा। यसरी नेपालीमा पनि पढ्न सकिन्छ। उपकरणको सही सदुपयोग गरौँ जसले हामीलाई मद्दत गर्छ र अपडेट हुन सकिन्छ। ल हजुर, अब कमेन्टमा लेख्नुहोस् त तपाईँलाई थाहा थियो कि थिएन। मात्र कमेन्ट र सेयरिङ गरे बापत पनि तपाईँलाई यत्रो ठुलो समस्या हुन सक्छ भनेर। तपाईँले भिडियो बनाएर लाउनै पर्दैन, अर्थात् तपाईँले कुनै पोस्ट लेखेर पोस्ट्याउनै पर्दैन। अनि मैले दिएका यी स्रोतहरूमध्ये कुन चाहिँ साइटलाई तपाईँले अगाडि नै फलो गर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोस् है त। यसका साथै हामीले नेपाल एम्बेसीको सूचनामा पनि अपडेट हुनुपर्ने हुन्छ। त्यसको लागि अफिसियल साइटहरू फलो गर्न नभुल्नुहोस्। फेसबुकमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ हैन। म त नचाहिँदा न्युजहरू अब हेर्दिनँ किनकि मलाई धेरै डर लाग्छ यस्तो कुराहरूदेखि। म चाहिँ धेरै सकारात्मक सोच राख्ने मान्छे हुँ र छिट्टै नै शान्ति आउँछ भनेर मलाई विश्वास लाग्छ र मलाई युएईको यो जुन डिफेन्स सिस्टम छ, यो सेक्युरिटी सिस्टम छ, यो एकदमै भरपर्दो लाग्छ है त। जे पाए त्यही कमेन्ट नगर्नु होला भिडियोको मुनि आएर। मैले अगाडिको भिडियोहरूमा नराम्रो कमेन्टहरू देखेकी थिएँ।
खै तपाईँहरू किन त्यस्तो कमेन्ट गर्नुहुन्छ? सबै सुरक्षित बस्नुपर्छ, सबैले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। जस्तै यो भिडियो बनाएर मैले तपाईँहरूलाई साथ दिएकी हुँ, चेतना दिएकी हुँ। कोही पनि समस्यामा नफसौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि अब अर्को भिडियोमा फेरि महत्त्वपूर्ण जानकारी लिएर आउँदैछु। हस् त, अहिलेलाई यति नै। Bye, stay safe.